जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ गनगन दुष्टको मन। दुष्ट आत्माको इच्छा चाहिँ हामीले गनगन गरोस् भन्ने छ भनेर चाहिँ आजको वचनको शीर्षक छ। र पछाडिको लिडमा पनि यहाँ गनगन सुरु भएको छ एउटा परिवारमा, त्यो देखिएको छ भने छोरी एस्तर, म फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 पद पढेर आजको वचनलाई हामी अगाडि लिएर जानेछौँ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताहरूको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्किन्छौ भनिकन यस खण्डमा बताइएको छ। र गनगन चाहिँ दुष्ट आत्माको मन, दुष्ट आत्माको इच्छा चाहिँ हामी परिवारमा गनगन गरोस्, श्रीमान श्रीमतीसँग गनगन गरून्, श्रीमती श्रीमानसँग गनगन गरोस्, छोराछोरी आमा बुवाको विरुद्धमा गनगन गरून्, काममा हाकिमको विरुद्धमा स्टाफहरूले गनगन गरून्, हाकिमले स्टाफहरूको विरुद्धमा गनगन गरून् भन्ने यस्तो टिचरको विरुद्धमा स्टुडेन्टहरूले गनगन गरोस् र स्टुडेन्टको विरुद्धमा टिचरले गनगन गरोस् भन्ने दुष्ट आत्माको चाहिँ त्यो मन हो। त्यो कुरालाई चाहिँ गनगनको सिद्धान्त लिनुभएको छ। त्यसलाई चाहिँ बरालिएका पुस्ता भनिकन अघि पढिएको जो बाइबलको पदमा त्यो दिइएको छ। र हामीले जो जिन्दगी लिएर जाँदाखेरि गनगनको सिद्धान्त होइन, हामीले चाहिँ धन्यवादी सिद्धान्त लिएर जानुपर्छ। उकालोको उल्टो ओह्रालो, चिसोको उल्टो तातो भने जस्तै धन्यवादीको उल्टो चाहिँ गनगन हो भनेर चाहिँ त्यहाँ बताइएको छ। र गनगनबाट धेरै धर्मी व्यक्तिहरूले पनि बाटो बिराएको हामी देख्दछौँ। उत्पत्तिको पुस्तकमा जसरी जलप्रलयको समयमा नुवा आफ्नो 3 जना छोरा 3 जना बुहारी लिएर एउटै कोठामा करिब 1 वर्ष जस्तो बस्नुहुन्छ र त्यो पानी परेको समयमा उबाल्नु लागेको समय यी सबै गर्दाखेरि 1 वर्षसम्म आमा बुवा छोराहरू र बुहारीहरूसँगै बस्नुपर्छ एउटै कोठामा थुनिएर।
हजुर।
अनि उत्पत्तिको पुस्तक 6 अध्यायमा नुवालाई जो धर्मी व्यक्ति भनेर चाहिँ भनिएको थियो, अलि पछाडि आएर त नुवाले त्यो जलप्रलयको पछिको जिन्दगीमा त यो दाखमद्य खाएर उहाँ त लम्पट भएर सुतिरहेको कान्छा छोराले देख्दाखेरि बुवाको नग्नतामा बताउँदाखेरि त्यहाँ श्रापित भयो भनेर पनि हामीले त्यहाँ पढेका छौँ। त्यसले गर्दाखेरि यो हुनसक्छ बाउ आमा छोरा छोरीहरू बुहारीसँगै बस्दाखेरि त्यहाँ धेरै वर्षभरि नै दिमाग तताउने कुराहरू भयो होला, जसको परिणामस्वरूप एउटा धर्मी व्यक्ति अन्तिममा गएर उहाँ त त्यो रक्सी खाने मान्छे भइदिनु भयो।
हजुर।
र यो प्रकारले गनगनबाट दुष्ट आत्माको इच्छा पुरा भएर फेरि जिन्दगी बिगाड्ने त्यसको योजना हुन्छ। तर हामी त्यसरी बरालिएका पुस्ताहरू जस्तो हामी हुनुहुँदैन। हाम्रो भाषा, हाम्रो सिद्धान्त मुर्दाबाद होइन, जिन्दाबाद पनि होइन, हाम्रो भाषा चाहिँ धन्यवाद हुनुपर्छ भनेर चाहिँ बाइबलले त्यही नै सिकाएको हो। र गनगन करिब 40 पटक पवित्र बाइबलमा लेखिएको छ। र गनगन चाहिँ दुष्ट आत्माको इच्छा हो। त्यो सिद्धान्त हामीले लिएको खण्डमा हामीले आफूले आफूलाई नै नष्ट गर्छौँ भनेर चाहिँ बाइबलले त्यसरी बताउँदछ।
र यो गनगनको सिद्धान्त बोकेका मानिसहरू त हामी धेरैजना छौँ, चर्चमा पनि छौँ, प्रभुलाई चिनेका नचिनेका, र यी सबै कुराबाट मुक्त पाउनलाई चाहिँ हामीले के गर्नुपर्छ होला?
गनगनबाट मुक्त पाउनको लागि यो पापी स्वरूपको स्वभावको शरीरलाई ओढुन्जेलसम्म यो आइ नै हाल्छ।
हजुर।
तर पवित्र आत्मा परमेश्वर आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ भनिएको छ। र गनगन मेरो मनमा पनि आइ नै हाल्छ र म त्यस समयमा आत्माबाट प्रार्थना गर्छु, पवित्र आत्मा परमेश्वर, म नथाम्ने नथाम्ने जस्तो हुन लाग्यो र गनगन गर्ने मान्छेहरूसँग नै म बोल्न बोल्न लागेँ।
हजुर।
मलाई तपाईँले सहायता गर्नुहोस् भनेर चाहिँ म त्यसरी भन्छु।
हजुर।
र कसैले केही कुराहरू कम्प्लेन गर्नुभयो भने पनि अब त्यही प्रकारको जवाफ आउन लागेको हुन्छ, तर मेरो जिब्रो उहाँले बटार दिनुहुन्छ र जे भन्न खोजेको छु त्यो नभनेर म राम्रो कुरा भन्छु। फेरि त्यो चाहिँ अचम्म पवित्र आत्मा परमेश्वरको काम मेरो जीवनमा, मेरो जिब्रोमा मैले त्यो अचम्मै देखेको छु।
हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि जो व्यक्तिले जुन प्रकारले गनगन गर्नुभयो, त्यो प्रकारले भन्नुभयो, त्यही प्रकारले नभनेर त्यो समस्या समाधान गर्ने शब्दहरू पवित्र आत्मा परमेश्वरले मेरो मुखमा दिनुहुन्छ। र त्यो चाहिँ मलाई अचम्मै लाग्यो। र पहिलो कुरा त पवित्र आत्मा परमेश्वरमा भर पर्ने नै हो।
हजुर।
र पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिन र गनगन नगर्नको लागि बाइबल अध्ययन हुनपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ।
हजुर।
र प्रार्थना फेरि यहाँबाट होइन, यहाँबाट प्रार्थना गरेको व्यक्ति हुनुपर्छ। र त्यो हुँदाखेरि हामी पापी स्वभावको जो प्रकारको हामीलाई एकदम समातेर लाने कुराहरू छ त्योबाट हामी बाहिर निक्लिन्छौँ।
हजुर।
र अलौकिकतामा पत्रुस पानीमाथि हिँडे जस्तो नै त्यो अलौकिकतामा हामी चल्न सुरु गर्छौँ।
कहिलेकाहीँ हामी आफै पनि गनगन गर्छौँ, तर हाम्रो अगाडि कसैले गनगन गरेको पनि हामीले धेरैचोटि सुनेका छौँ। आफ्नो अगाडि कसैले गनगन गरिरहेको छ भने चाहिँ कसरी त्यसलाई सामना गर्ने होला?
त्यसलाई हामीले उत्तर बिब्लिकल तरिकाले दिनुपर्छ।
हजुर।
हामी बरालिएका पुस्ताहरू जस्तो नै, हामी त बाई बर्थ जन्मसिद्ध नै गनगने मान्छे हौँ।
हजुर। हजुर।
र त्यो प्रकारले जब भाषाहरू आउन सुरु गर्छ त्यसमा हामीले उहाँहरूलाई सिक्ने प्रकारले उहाँहरूलाई चाहिँ त्यो प्रकारको गनगन होइन, अब धन्यवादको भाषाहरूबाट हामीले उत्तर दिन पर्दछ। उदाहरणको लागि एउटा चाइनिज विश्वासी ट्रेनमा चढ्नु भएछ, कतिजनाले चाहिँ तास खेलौँ न, एक हात बसिदिनुहोस् न भन्नुभएछ।
हजुर।
भन्नुहुँदाखेरि अब त्यो त वचनदेखि बाहिरको कुराहरू थियो, एक्ज्याक्टली गनगनै नभए पनि शरीरका कुराहरू थियो।
हजुर।
उहाँले चाहिँ प्रत्युत्तरमा मैले आफ्नो हातहरू ल्याएको छुइनँ, यी हातहरू प्रभु येशूको हातहरू भएका छन् र म प्रभु येशूको हातलाई तास खेलाउन सक्दिनँ भनेर उहाँले उत्तर दिए पछाडि उहाँले गवाई बाँड्ने पनि मौका पाउनु भएको छ। कसरी प्रभुलाई विश्वास गर्नुभयो त भनेर चाहिँ सोद्धाखेरि उहाँले गवाई बाँड्ने पनि मौका पाउनु भएको छ। र जब कति परिस्थितिमा समाजमा साथी मित्रहरूले गनगन गरिराख्नु भएको हुन्छ, तर तपाईँ र मैले चाहिँ धन्यवादी भएर गनगन नगरेर त्यो समस्याहरू समाधान गर्दै लगेको खण्डमा तपाईँ कसरी यस्तो हुनुभयो भनेर चाहिँ उहाँहरूले प्रश्न राख्न सुरु गर्नुहुन्छ र त्यो समय हामी गवाई पनि बन्न सक्छौँ।
हजुर। हजुर।
मलाई त धेरैजनाले त्यसरी सोधेका छन् र अवस्थालाई वचनअनुसार हामीले समाधान गर्नुपर्छ। अब यसमा अर्को एउटा उदाहरण थपेँ, जसरी त्यो फलानु कस्तो नराम्रो कस्तो खालको मान्छे रहेछ भनेर चाहिँ एकजनाले भन्नुभएछ, यो गनगन भयो।
हजुर। हो।
तर तपाईँको तर्फबाट उहाँ पनि प्रभुकै स्वरूपमा सृष्टि हुनुभएको, परमेश्वरकै स्वरूपमा बन्नुभएको हो, उहाँमा पनि केही असल गुणहरू होला, त्यसले गर्दाखेरि त्यो उसमा चाहिँ उहाँले त्रुटिहरू गर्नुभयो होला, तर पनि हामीले त्यसरी उहाँलाई श्राप दिने प्रकारले त गर्नु हुँदैन भनेर नै हामीले त्यसरी भनिएको खण्डमा यदि विश्वासी हुनुहुन्छ भने ओहो मेरो जिब्रो त श्राप होइन आशिष दिनुपर्ने हो, मैले त परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसलाई कसरी मैले श्राप बोलेछु भनेर चाहिँ उहाँले भित्र पश्चातापी हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
र प्रभुलाई विश्वास नगर्नु भएको व्यक्ति हो भने चाहिँ कस्तो खालको मान्छे होला, कसरी त्यो मान्छेमा त्यस्तो खराब मान्छेमा नि असल कुरा देख्न सक्नुभयो भनेर उहाँमा एउटा एक तला अर्थात् एक ऊ मुनि एक ऊ पर्तेर उहाँले हेर्न सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले वचनको सिद्धान्त अनुसार नै हेऱ्यौँ, त्यो सिद्धान्त अनुसार नै बोल्यौँ भने त्यहाँ चाहिँ हामीले उत्तरहरू पाउँछौँ।
हजुर।
तर जब गनगन हुनु बित्तिकै चाहिँ दुष्टात्माले थाहा पाइहाल्छ, उता हाजिरै छ भन्ने छन् उत्पत्तिको पुस्तक 4 अध्यायमा, उता हाजिरै छ।
हो।
हामीले मन यता धन्यवादतिर लग्नु बित्तिकै उसको केही लाग्दैन, गनगनतिर आउनु बित्तिकै उसले फेरि मौका पाइ नै हाल्छ।
हजुर।
उदाहरणको लागि उत्पत्तिको पुस्तक 2 अध्यायमा परमप्रभु परमेश्वरले आदमलाई त्यो असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ नखानु भन्नुभएको थियो। त्यतिखेर हवाको सृष्टि भइसकेको थिएन। पछि आदमले हवालाई भन्नुभयो होला, यो फल चाहिँ खानु हुँदैन है भनेर चाहिँ भन्नुभयो होला र ती कुराहरू बताइसक्नु भएको थियो। तर हवा र आदममा पनि प्रभुप्रति अलिकति केही गनगन चाहिँ रहेछ। जब उत्पत्तिको पुस्तक 3 अध्यायमा के तिमीहरूले कुनै फल नखानु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ भने चाहिँ त्यो कमजोरितालाई चाहिँ त्यहाँ परमेश्वरको कमजोरिता त होइन, तर उहाँहरूको कमजोरी हुन सक्थ्यो आदम र हवाको।
हजुर।
त्यसलाई चाहिँ उहाँले त्यो जिज्ञासाको विषय बनाइदिनु भयो, प्रश्नको विषय बनाइदिनु भयो। त्यो समयमा हवाले उत्पत्तिको पुस्तक 3:3 भन्नुभयो, हामीले सबै रुखका फलबाट खान सक्छौँ, तर यो असल र खराबको रुखको विषयमा चाहिँ उहाँले भन्नुभएको छ हामीलाई त नखानु र नछुनु पनि भन्नुभएको छ भनेर तिनले जब थपेर भनिन्, थपेर भन्नु बित्तिकै दुष्ट आत्मालाई थाहा भइगयो हवा आदम परमेश्वरसँग सम्पूर्ण कुराहरूमा सन्तुष्टि छैनन्, त्यसले गर्दाखेरि उनीहरूलाई परीक्षामा म गिराउन सक्छु भनेर मौका पाइहाल्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यो पछि चाहिँ उनीहरूले उत्पत्ति पुस्तक 3:6 त्यो फल टिपेर उहाँहरूले खानुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि यो गनगनको कुराहरू ठक्कै आइ नै हाल्छ। जब गनगनको कुरा आउँछ दुष्टले मौका पाइ नै हाल्छ र दुष्टले मौका नपाउनुको लागि मेन त हाम्रो हृदयलाई नै हो, तह लगाएर जिब्रोबाट हामी होसियारपूर्वक निकाल्ने शब्दहरू बोल्नुपर्छ भनेर चाहिँ त्यहाँ बताइएको हो।
हजुर। हजुर। आज कतिवटा सम्बन्धहरू चाहिँ गनगनाइको कारणले गर्दा टुटिरहेको छन्, अनि त्यो हाम्रो आफ्नो गनगन गर्ने बानीको कारणले अथवा अरू कसै दोस्रो व्यक्तिको गनगन गर्ने बानीको कारणले गर्दाखेरि अथवा दुवैजनाको गनगन गर्ने बानीले गर्दा टुटिरहेको छ। तर हामीले गनगन गरेनौँ भने सम्बन्ध बचाउन पनि सक्ने रहेछौँ नि, होइन गुरुबा? अनि त्यो चाहिँ कसरी?
हामीले थाहा गर्नुपर्छ गनगन शैतानको मन भन्ने आज वचनको शीर्षकै छ।
हजुर।
शैतानको इच्छा हो, दुष्टको इच्छा हामीले पुरा गर्नु हुँदैन।
हजुर। हजुर।
एफिसीको पुस्तक 4 अध्यायमा दुष्टलाई मौका नदेऊ भनेर चाहिँ त्यसरी लेखिएको छ।
हजुर।
र सबै परिस्थितिमा धन्यवाद दिने चाहिँ परमेश्वरको इच्छा हो भने गनगन चाहिँ दुष्टको इच्छा हो।
हजुर।
यो गनगन मार्फत, चित्त दुखाइ मार्फत नै हाम्रो जिन्दगी बिगार्ने उसले काम गर्छ। र गनगन चाहिँ दुष्ट आत्माको तरिका हो, यो चाहिँ दुष्ट आत्माको मन हो। यसले चाहिँ दुष्ट आत्माले यस मार्फत चाहिँ आफ्नो इच्छा पुरा गर्छ।
हजुर।
उसको काम त प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 चोर्ने, मार्ने र नाश गर्ने भनेर चाहिँ भन्नुभएको छ। चोर्ने भन्नाले हाम्रो सम्बन्ध चोर्ने, हाम्रो स्वास्थ्य चोर्ने, हाम्रो पैसा चोर्ने देखि लिएर हरेक त्यो प्रकारले छोरा छोरी चोर्ने, श्रीमान चोर्ने, श्रीमती चोर्ने लगायत सबै चोर्ने काम त दुष्ट आत्माको सिद्धान्तै हो। र मार्ने यसको अल्टिमेट उद्देश्य त मार्ने नै हो र खतम गर्ने, है, चोर्ने, मार्ने र नाश गर्ने चाहिँ यसको सिद्धान्त हो। र गनगन मार्फत यसले सिद्धान्तहरू पुरा गर्दछ, चोर्ने, मार्ने र नाश गर्ने सिद्धान्त पुरा गर्दछ। र यो कुरा एक विश्वासीले थाहा पाएको हुनुपर्छ। र गनगन चाहिँ यसको ठुलो सिद्धान्त हो र गनगन चाहिँ दुष्ट आत्माको स्तुति प्रशंसा नै हो भनेर चाहिँ हामीले विश्वासीले बुझेकै हुनुपर्छ। र यसलाई पुष्टि गर्नको लागि एउटा उदाहरण भन्नु पर्यो।
हजुर।
मेरो बुवा चाहिँ माथि दोलखा जिल्लाको हुनुहुन्छ र उहाँको गाउँबाट चाहिँ रोलबालिङ हिमाल पनि देखिन्छ। म एकपटक जाँदाखेरि रोलबालिङ हिमाल पनि देखिएको थियो।
हजुर।
र उहाँ सानो हुँदाखेरि बाटोमा हिँड्दै हुनुहुँदो रहेछ, एउटा चिसो भएछ, यसो हेरेको त सर्पले बेरेछ उहाँको खुट्टामा। बेरे पछाडि एकदम साह्रो कराउन थाल्नु भएछ
हजुर।
भनेर चिच्याउनु, अब बच्चाहरू चिच्याएर डराएर कराएर त्यसरी गर्नु थाल्नु भएछ। गर्दा आउँदाखेरि त जति त्यसरी उहाँ कराउनुहुन्छ अरे, चिच्याउनुहुन्छ, उहाँको खुट्टालाई त झन् साह्रो झन् साह्रो टाइट गर्दै लगेछ। अनि अलि मुनतिर चाहिँ एकजना वृद्ध दिदी हुनुहुँदछ, उहाँले कराएर भन्नुभएको छ, ए बाबु, ए बाबु, उता माथि रोलबालिङ हिमालतिर हेर, तिमी जति कराउँछौ सर्पले त उति नै टाइट गर्दै लान्छ, माथि हेर, मन थाम, माथि हेर, माथि हेर भनेर चाहिँ तलबाट त्यो वृद्ध दिदी कराउनु भएछ। र उहाँले पनि मन थामेर उता हेरेर चाहिँ रोलबालिङ हिमालतिर हेर्दै गर्दाखेरि त अनि उहाँ चुपचाप लाग्दै अलि शान्त हुँदै जाँदाखेरि त अलि खकुलो, अलि खकुलो, अलि खकुलो हुँदै आएछ। अलि खकुलो, अलि खकुलो भए पछाडि चाहिँ अनि त्यहाँबाट निकै खकुलो भएपछि फुत्तै सर्पलाई फ्याँकेर उहाँ भाग्नु भएछ। र उहाँले त्यो घटना मलाई भन्नुहुन्थ्यो र त्यो घटनाबाट मैले एउटा आत्मिकी शिक्षा सिकेँ।
हजुर।
जति हामी गनगन गर्दै गयो शैतान चम्किँदै जान्छ, भूतात्मा चम्किँदै जान्छ। त्यसले जिन्दगी झन् टाइट, त्यसले हाम्रो बाँच्ने जिन्दगीलाई झन् गाह्रो, झन् गाह्रो, झन् अप्ठ्यारो त्यसरी बनाउँदै लाने रहेछ। त्यसले गर्दाखेरि एक विश्वासीले अर्थात् हामीले गनगन चाहिँ शैतानको सिद्धान्त हो, शैतानको इच्छा हो। त्यसले गर्दाखेरि म त्यो चाहिँ कुनै हालतमा पुरा गर्दिनँ, म गनगनबाट बाहिर निक्लिन्छु र सबै परिस्थितिमा सधैँ नै धन्यवाद दिनको लागि म तयार हुन्छु, जो बाइबलमा त्यो लेखिएको पनि छ।
हजुर।
त्यो गरिएको खण्डमा म शैतानको हातबाट चरा फुत्किए जस्तो नै फुत्किने रहेछु।
हजुर।
नभए गनगन एउटा विश्वासीले गनगन गर्नुभयो भने शैतानको सिद्धान्त मानिदिनु भयो, ऊ त्यो विश्वासी दुष्टको हातमा फेरि परिहाल्नुभयो, फुत्किएको चरा फेरि परिहाल्नुभयो, समातिहाल्यो त्यो शिकारलाई, किनकि उसको सिद्धान्त लियो नि त र उसको टेरिटोरीमा गयो।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि हामीले गनगन गर्नु हुँदैन। गनगन गर्दाखेरि एउटा व्यक्ति मात्रै नाश भएको छैन। प्रस्थानको पुस्तक, गन्तीको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने एउटा ठुलो समुदाय, पछि गएर यो समुदाय एउटा देशै भयो, अहिले पनि इजरायल देश भनेर हामी चिन्दछौँ। इजरायल देश, इजरायल समुदाय मिश्र देशको दासत्वमा फस्नु भएको थियो। फँसेको अवस्थामा मोसा मार्फत परमप्रभु परमेश्वरले निकालेर लाल समुद्र आश्चर्य कर्मबाट तारेर मरुभूमिको बाटोमा तालिम दिँदै प्रतिज्ञाको भूमिमा लग्दै हुनुहुन्थ्यो। लग्दाखेरि यी मानिसहरूले 10 चोटि इन्कार गरे, 10 चोटि उनीहरूले गनगन गरे भनेर चाहिँ गन्तीको पुस्तक 14 अध्यायको 22 र 23 पदमा भनिएको छ।
हजुर।
र उनीहरूले 10 चोटि त्यसरी गनगन गरेको कारणले गर्दाखेरि उनीहरूले आफूले आफूलाई नै नाश गर्नुभयो भनेर चाहिँ बाइबलले त्यहाँ स्पष्ट बताउँदछ। त्यो भएकोले गर्दाखेरि हामीले गनगन गरिएको खण्डमा एउटा समुदाय नै नाश भएको हामी त्यहाँ देख्दछौँ। यो खण्डलाई गन्तीको पुस्तक 14 अध्यायको 22 र 23 पद म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनआज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूको पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैनन्, मलाई तिरस्कार गर्नेले त्यो कहिले देख्ने छैनन् भनिकन परमप्रभु परमेश्वरले यसरी शपथ खानुभएको थियो। र इजरायलीहरूले जो मरुभूमिमा भएर जाँदै गर्दाखेरि जब पानी पाएनन्, गनगन गर्न सुरु गरिहाले। मिश्र देशमा त्यस्तो ठुल्ठुलो आश्चर्य कर्म गर्नुहुने परमेश्वर, लाल समुद्रलाई दुई फ्याक पार्नुहुने परमेश्वरले यहाँ पानी पनि जुटाइदिने नै हुन्छ, पानी बेगर हामीलाई मर्न दिनुहुने छैन, यो त एकछिनको तिर्खा मात्रै हो भनेर चाहिँ त्यो परिस्थितिमा पनि धन्यवाद प्रभुलाई दिएर गनगन नगर्नु पर्थ्यो। तर उहाँहरूले गनगन गर्नुभयो, जसको परिणामस्वरूप उहाँहरू लाल समुद्र त तर्नुभयो, तर यर्दन नदी चाहिँ उहाँहरू तरेर प्रतिज्ञाको भूमिमा जान सक्नु भएन, पाउनु भएन। र गनगन चाहिँ जसरी दुष्टको मन भनेर चाहिँ आजको वचनको शीर्षकै छ, र गनगन गर्नाले एउटा पुरा देशै पतन भएको, एउटा पुरा देशै नाश भएको हामी देख्दछौँ। र पहिलो पुर्खाको इजरायलीहरू उहाँहरू प्रतिज्ञाको भूमिमा पस्न पाउनु भएन र दोस्रो पुस्ताको इजरायलीहरू मात्रै पस्न पाउनुभयो भने अर्को त्यहाँ बिचमा घटना पनि घटेको छ। 12जना हरेक कुल, 12 कुलको 12जना नाइकेहरूलाई मोसाले चाहिँ प्रतिज्ञाको भूमि हेरेर फर्किनु है, कस्तो रहेछ, बाटो कता कता रहेछ भन्छ चाहिँ त्यसरी पठाउनु भएको थियो। पठाउनु हुँदाखेरि उहाँहरू फर्केर आउनु हुँदाखेरि त त्यो 12 जनाले एउटै कुराहरू हेरेका थिए, तर 10 जनाले त यस्तो आएर गनगनको कुराहरू गरे कि इजरायली क्याम्पका सबै इजरायलीहरूलाई रुवाइदिनु भयो। है, अब हामी त खत्तम भयौँ, त्यहाँका मानिसहरू त दैत्यहरू जस्तो रहेछन्, उनीहरूको अगाडि त हामी त फट्याङ्ग्राहरू जस्तो रहेछौँ, तिनीहरूले त हामीले त सल्लक्कै निल्ने रहेछ भन्दै पछाडि यहाँ मान्छेहरू त गुवा गुवा हरेक त्यो पालमा नरुने मान्छे थिएन डरले, त्यस्तो भइदियो।
हजुर। हजुर।
तर कालेब र यहोशू दुईजनाले त्यही कुरा हेर्नुभएको। उनीहरूले चाहिँ आएर भने कि होइन होइन, हामी त्यहाँ जान सक्छौँ, देश बडो राम्रो रहेछ, त्यहाँ बहुत आशिषका कुराहरू रहेछन्, प्रभुले हामीलाई यस्तो राम्रो कुरा दिन गइराख्नु भएको रहेछ, हामीले उपभोग गर्नुपर्छ भनेर उहाँहरूले धन्यवादी कुरा गर्नुभयो प्रभुप्रति। उहाँहरू प्रतिज्ञाको भूमिमा पस्न पाउनुभयो। 10 जना जसले गनगनका समाचार लिएर आएका थिए उहाँहरू पनि त्यही मरुभूमिमै मर्नुभयो।
हजुर।
र हामीले कस प्रकारको कुराहरू बोल्दैछौँ हरेक दिन, कस प्रकारले हामी हेर्दैछौँ? एउटै कुरा 12 जनाले हेर्छन्, दुईजनाले फरक देख्छन्। उनीहरूले परमेश्वरको शक्तिमा, परमेश्वरको दृष्टिमा उनीहरूले हेर्छन्। 10 जनाले आफ्नो शारीरिक शरीरको पापी स्वभावको शरीरमा उनीहरूले हेर्दछन्, उनीहरूले हारको समाचार लिएर आउँछन् र त्यहाँ गनगनै गनगन हुन्छ। तर दुईजनाले चाहिँ उहाँहरूले चाहिँ साहसको धन्यवादी उहाँहरूले चाहिँ त्यो समाचार लिएर आउनुहुन्छ र एउटै कुरा हेरेकोहरूमा पनि फरक प्रकारका कुराहरू भए।
हजुर।
त्यसले गर्दाखेरि यो गनगन चाहिँ दुष्ट आत्माको मन यानि दुष्ट आत्माको इच्छा हो भनेर चाहिँ बताइएको छ। गनगनले हामीलाई असफल बनाउँदछ,
हजुर। र भनेपछि त एकजना मान्छेले गनगन गर्यो भने धेरैलाई असर पुग्ने रहेछ, तर धन्यवादी भयो भने त्यसले फेरि आफूलाई मात्र होइन तर धेरैजनालाई आशिषित ल्याउने रहेछ।
धेरैलाई आशिष ल्याउँदछ। योसेफ र कालेफले दोस्रो पुस्ताहरूलाई लिएर जानुभयो, अगुवाई गरेर धेरैलाई आशिषमा ल्याउनु भयो।
हजुर। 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 तर जसले गनगन गर्यो उहाँहरू चाहिँ विनाश भोग्न पर्यो।
उहाँहरूले आफू पनि विनाश हुनुभयो, अरूहरूलाई पनि विनाशमा लानुभयो।
हजुर।
यो चाहिँ रुगाखोकी जस्तै हो। गनगन गर्ने मान्छेसँग सम्बन्ध राखियो, साथी भइयो भने आफू पनि गनगनै नै हुन्छ।
हजुर।
धन्यवादी यानि विश्वासबाट हिँड्ने मान्छेलाई साथीत्व बनाइएको खण्डमा, सङ्गत गरिएको खण्डमा आफू पनि बिस्तारै बिस्तारै सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सक्ने नै हुन्छ।
गुरुबा, हजुरले अहिलेसम्ममा गनगन गरेर त्यस्तो आपत्ति विपत्तिमा पर्नुभएको, समस्यामा पर्नुभएको कोही व्यक्ति देख्नु भएको छ?
मैले निश्चय देखेको छु। पहिलो कुरा त यहाँ हामी बाइबलमै शास्त्री र फरिसीले ज्यादा गनगन गरे, पढ्दाखेरि देखेको कुराहरूमा उनीहरू नाश भएर गए।
हजुर। हजुर। हजुर।
र यहुदा इस्करियोतले प्रभु येशूलाई भलाइ गर्दाखेरि जहिले उसले गनगन गर्थ्यो, यो त मरियम मग्दलीले जो अत्तर खनाउँदाखेरि पनि यो त यति धेरैमा बिक्री गरेर गरिबलाई दिनुपर्ने थियो भनेर चाहिँ उसले गनगन गर्थ्यो, ऊ भरे आत्महत्या गरेर मर्नु पर्यो।
हो। हजुर।
लगायत त्यस्तो त्यस्तो मैले बाइबलमा त्यहाँ देखेको छु भने व्यक्तिगत मेरो आफ्नै आँखाले देखेको कुरा चाहिँ एकपटक म अमेरिकाबाट नेपाल फर्किँदै थिएँ।
हजुर। हजुर।
जर्मनको फ्र्याङ्कफर्ट एयरपोर्टमा मेरो ट्रान्जिट थियो। ट्रान्जिटमा हामी लाइनमा उभिएर त्यो बोर्डिङ पास बनाउनको लागि जाँदै थियौँ। अनि जाँदै गर्दाखेरि एकजना अमेरिकन नागरिक हुनुहुँदो रहेछ, उहाँ कालो जातिको हुनुहुन्थ्यो, उहाँ चाहिँ महिला हुनुहुन्थ्यो र उहाँले त्यो लाइनमा नै निकै गनगन गर्नुभयो, यस्तो लामो लाइन राखेर यसो उसो गरेर हाम्रो अमेरिकामा त यस्तो छ उस्तो छ भनेर यताउता भनिराख्नु भएको थियो। अनि मैले मनमा सम्झिराखेको कुरा चाहिँ जर्मन, जापान र इटली त दोस्रो विश्वयुद्धमा अलिकति ऊ प्रकारले नै नेगेटिभ प्रकारले नै चिनिएको देशहरू हो।
हजुर।
अनि अब जर्मनीहरू निकै दिमाग खेलाउँछन् भन्ने पनि सुनेको हो।
हजुर।
मभन्दा अलिकति माथि उमेरकै जस्तो हुनुहुन्थ्यो। यो दिदीले आज आफूलाई समस्या ल्याउनुहुन्छ होला है, बाइबलमा त गनगन गऱ्यो भने शैतानले मौका पाउँछ भनेर चाहिँ भनिएको छ भनेर चाहिँ मैले त्यसरी सम्झिँदै थिएँ।
हजुर।
अनि त्यसरी त्यसरी गयौँ। उहाँले त लामो त्यो लाइनमा निकै गनगन, निकै लामो समय गनगन गर्नुभयो। त्यो काउन्टरको उहाँहरूले सबैले सुनिराखेको र पिलिक पिलिक टाइम टाइममा हेर्दै थिए।
अब उहाँले सबै परिस्थितिमा धन्यवाद दिएर जे भए पनि म उभिएको छु, हिँडेको छु, मलाई एक्सर्साइजै भएको छ, बसिराख्नु मात्रै राम्रो होइन भन्ने प्रकारले त्यो प्रकारले जानु पर्थ्यो।
हजुर।
उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको थियो थिएन त्यो त मलाई थाहा भएन, तर त्यसरी जानु पर्थ्यो। तर उहाँले गनगन गनगन गर्नुभयो, पछाडिको लाइन त्यो भन्नुभयो, अगाडिको लाइन गनगन गर्यो, त्यसो त्यसो। तर मेन गनगनको लिडर उहाँ हुनुहुन्थ्यो। उनीहरूले उहाँलाई मार्क गरिराखेको थिए र त्यसो गर्दा गर्दै उहाँ ठ्याक्कै त्यहाँ जानुभयो। जानुभए पछाडि त त्यो युक्रेन कि कताको खेलाडीहरू पनि, खेलाडीको जत्थाहरू रहेछन् थुप्रैजना
हजुर।
खेलाडीको जत्थाहरू रहेछन्। त्यो जत्थाहरूको पासपोर्ट थाक्ने रहेछ, त्यो पासपोर्टभित्र चाहिँ उनीहरूले पासपोर्ट हालिदिएको हुनुपर्छ उहाँको, र उहाँको पासपोर्टै भेटाइएन, उहाँको पासपोर्टै भेटाइएन। भरे त उहाँको पासपोर्ट त युक्रेनमा पुगेछ। अनि भरे पर्खेर बस्दा मेरो ट्रान्जिट ऊ पर्खेर, मेरो पनि बम्बे फ्लाइट नै थियो, अनि उहाँको पनि बम्बे फ्लाइट नै रहेछ। ट्रान्जिटमा पर्खेर बस्दा म पनि छेउमा भएँ। अनि रुँदै हुनुहुन्थ्यो उहाँ, रुँदै हुनुहुन्थ्यो।
हजुर।
यहाँ छोटो उसमा आउनुभएको रहेछ, त्यहाँ मान्छे पर्खाउनु भएको रहेछ बम्बेमा।
ए।
अनि 2 दिन बसेर फर्किनु पर्ने रहेछ। अब 2 दिन त त्यहीँ काटिने भयो। त्यहाँबाट फेरि त्यो पासपोर्ट फर्केर आइकन अनि मात्रै जाने हुनुभयो।
हजुर।
अब पासपोर्ट दुनियाँभर उसमा खोजी गरे जस्तो गर्नुभयो उहाँले, पासपोर्टै भेटाइएन भन्यो।
हजुर।
र उहाँलाई त्यो प्रकारले गनगन गर्नुभएको कारणले गर्दाखेरि उहाँ महिला, एक अमेरिकन महिला, उहाँ चाहिँ त्यो समस्यामा परेको मेरो आँखाले देख्यो।
हजुर।
तर मलाई पहिल्यै देखेँ, म पनि लाइनमै थिएँ, म यतापट्टिको लाइनमा थिएँ, उहाँ यतापट्टिको लाइनमा हुनुहुन्थ्यो।
हजुर।
र उहाँले चाहिँ त्यो लाइनमा एकदमै हुलदुङ्गा मचाउने प्रकारले गनगन गरेर यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ भनेर चाहिँ अङ्ग्रेजीमा भनेको भनेको हुनुहुन्थ्यो।
हजुर।
अनि मैले मनमा चाहिँ त्यति नै खेर सम्झिराखेको उहाँ समस्यामा पर्नुहुन्छ होला भनेर, साँच्चै त्यो परेकै देखेँ।
हजुर।
भरे उहाँलाई त्यो सँगै पर्खिँदाखेरि अलि थुमथुमाएर केही इन्करेजिङ शब्दहरू पनि भने, अब जे भयो भयो, सबै परिस्थितिमा धन्यवाद दिनुहोस्, गनगन गर्नु छोड्नु।
हजुर। हजुर। हजुर।
अहिले पनि गनगनै गर्दै हुनुहुन्थ्यो र मैले गनगन गर्नु छोड्नुहोस् भनेर पनि उहाँलाई भने।
हजुर। हजुर।
र त्यो चाहिँ मेरो आँखाले नै देखेको हो।
हजुर।
त्यसले गर्दाखेरि जो बाइबलले भनेको छ स्वर्ग अनि पृथ्वी बितेर जानेछ, उहाँको वचन बितेर जाने छैन।
हजुर।
र गनगनले हामीलाई समस्या ल्याउँदछ, किनकि गनगन शैतानको इच्छा हो।
हजुर। हजुर।
गनगन हामीले गरिएको खण्डमा शैतानको इच्छा पुरा भएको हुन्छ र शैतानले चाहिँ हामीलाई हाम्रो खुसी चोर्ने, हाम्रो चोर्ने, मार्ने र नाश गर्ने नै उसको सिद्धान्त छ र त्यतैपट्टि लिएर जाँदछ।
हजुर।
जसरी यहुदा इस्करियोतले गनगन गर्थे, अन्तिममा गएर मारिदियो, पुरस्कार त आत्महत्या पो भइदियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी यी कुराहरूमा होसियार हुनपर्छ र गनगन परमेश्वरको तरिका होइन, हामी यसबाट बच्नुपर्छ भन्दै आजको वचनमा छोरी हामी अन्तिममा आइसकेका छौँ।
हजुर। हजुर।
आजको वचनबाट हामी बिदा लिनेछौँ। छोरी एस्तर र म टेक दाहाल आजको वचनबाट बिदा हुन्छौँ। तपाईँहरूको समय असल रहेको होस्। जय मसीह की।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।